नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बीज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बीज टकमा हामी अर्थतन्त्रका विभिन्न पक्षमा चर्चा परिचर्चा बहस रिपोर्ट जानकारीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, अहिले विश्वमा र नेपालमा पनि अमेरिकी डलरमा भइरहेको निरन्तर मूल्य वृद्धि एउटा वित्तीय क्षेत्रको चर्चाको विषय भएको छ। यसले हाम्रो जस्तो आयातित अर्थतन्त्रमा आधारित अर्थतन्त्रका लागि एउटा चुनौती सृजना गर्न सक्ने विश्लेषण गरिएको छ। यसैगरी तेलको जुन आयात हुने गर्छ त्यसमा पनि डलरको बढ्दो मूल्यले चाप पर्ने देखिन्छ। यसै पनि अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य पनि निरन्तर रूपमा बढिरहेको छ। आजको इनर्जी फोकसमा हामी डलरको जुन तुलनामा नेपाली मुद्राको अवमूल्यन भइरहेको छ, 114 रुपियाँभन्दा बढीमा जुन विनिमय दर अहिले तोकिएको छ राष्ट्र ब्याङ्कले, र गत एक वर्षको अवधिमा यसमा 5-6 प्रतिशतले नेपाली रुपियाँ कमजोर भइसकेको छ। यस्तो अवस्थामा बढेको डलरको असर नेपाली अर्थतन्त्रमा कस्तो पर्ला, अहिले कति परिरहेको छ र यसलाई पर्ने नकारात्मक प्रभावहरूलाई कसरी रोक्ने, यसमा केन्द्रीय ब्याङ्कको भूमिका के हुन्छ, यी लगायतका बारेमा हामी कुराकानी गर्नेछौँ। र आजको कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ विशेषतः मौद्रिक अर्थतन्त्र बारेका जानकार अर्थविद केशव आचार्य आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। आचार्यज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद गोपालजी।
हजुर, अब अलिकता यो डलरको जुन पुनर्मूल्यन भइराखेको छ, नेपाली मुद्रा कमजोर भइराखेको छ, खास रूपमा यसै विषयमा हामी आज चर्चा गर्छौँ। आचार्यज्यू, अब डलरको मूल्य किन अब नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय बजारमा नि किन बढिरहेको छ? यसले अमेरिकी अर्थतन्त्र अलि सुदृढ भएको परिणामस्वरूप यस्तो भएको देखिन्छ आचार्यज्यू।
यो चाहिँ यो युरोपियन अर्थतन्त्र भन्दा र अरू विश्वका धेरै अर्थतन्त्र, अहिले चिनको पनि आर्थिक वृद्धि दर कमजोर भइरहेको छ, 8-9 प्रतिशतबाट 6.5 प्रतिशतमा झऱ्यो। त्यसको तुलनामा अमेरिकी आर्थिक वृद्धि दर पनि उच्च छ र उनीहरूको त्यो बेरोजगारको दर ऐतिहासिक रूपमा नै एकदम न्यून अवस्थामा पुगेको छ। र यसको खास एउटा कारण चाहिँ के भयो भने जब 2008-9 मा वित्तीय सङ्कट भयो त्यति बेला उनीहरूले यो क्वान्टिटेटिभ इजिङ भन्ने यो बेन बर्नाङ्के भन्ने हुनुहुन्थ्यो, त्यसपछि एलेन ज्यानेट भन्ने गभर्नर हुनुभएको थियो।
हजुर
उहाँहरूले चाहिँ क्वान्टिटेटिभ इजिङ भनेर अरबौँ मात्र होइन खरबौँ ट्रिलियन डलर चाहिँ बजारमा अर्थतन्त्रलाई गतिमान बनाउनुको लागि त्यो अर्थतन्त्रमा प्रवाह गर्नुभयो।
हजुर, फ्लो गर्छ।
त्यो प्रवाह गर्दाखेरि ब्याज दर करिब करिब शून्य जस्तो अवस्थामा आएको थियो।
हो हजुर
अब अहिले यो डोनाल्ड ट्रम्प आएपछि नयाँ गभर्नर पनि नियुक्त गर्नुभयो उहाँले र अमेरिकन अर्थतन्त्र पनि अलि सुध्रेको, अब गरिबी असमानताको कुरा त गरिरहेछन् अर्थशास्त्रीहरूले, तर समग्रमा चाहिँ त्यहाँ ब्याजदर पनि बढ्यो, अर्थतन्त्र सुध्रेको जस्तो देखियो।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि चाहिँ यो उनीहरूले पोर्टफोलियो इन्भेस्टमेन्ट भन्छौँ नि, जस्तै भारतमा आएर त्यहाँको सेयर बजारमा लगानी गर्ने, त्यो उनीहरूले थुतेर त्यहाँबाट झिकेर अमेरिकामै ब्याज बढी भयो, अब आर्जन ती नै बढी गर्ने भयो भनेर त्यो पैसा चाहिँ झिकेर लगे।
गर्ने अमेरिकामा ल्याएर हजुर हो
अनि अब हाम्रो त भारतसँग गाँसिएको छ हाम्रो, भनौँ न 1993 8 26 वर्ष भयो, 26 वर्ष पुरा भयो, हामीले 160 राखेको छौँ।
हो हो 160। हजुर
अनि त्यो भारतीय मुद्रा कमजोर हुने बित्तिकै, भारतीय मुद्रा किन कमजोर हो त भन्दाखेरि उनीहरूको आयात बढिरहेछ, चालु खाता घाटा भइरहेछ, पेट्रोलियम आयात गरिराख्नु परेको छ
हजुर
र त्यही बेलामा विदेशी लगानीकर्ताहरूले भारतीय बजारमा जुन डलरमा लगानी गरेका थिए त्यो फिर्ता झिके र अलिक त्यसले गर्दा अलिकति उनीहरूलाई विदेशी मुद्राको आपूर्ति पनि कम भयो र एउटा मनोवैज्ञानिक त्रास पनि, ल यो त अब घट्दै जान्छ घट्दै जान्छ घट्दै जान्छ, हामी सञ्चय गर्नु पर्यो, सङ्ग्रह गर्नु पर्यो भन्ने एक हिसाबको मनोवैज्ञानिक चाप आएर भारतीय रुपियाँ झन्डै झन्डै 72 1 डलरको 72 जति भारु भयो, 67-68 जति थियो।
72 भयो। अब यसलाई केही दिनमा 73 रुपियाँ पुग्न सक्छ अथवा 74 पनि पुग्न सक्छ भनेर भारतीय अर्थशास्त्रीहरूले पनि अहिले विश्लेषण गरिराखेका छन्, होइन?
होइन, उनीहरूको अनुमान त 2020 को मध्यतिर गएर 75 पुग्छ भनेको छ।
हजुर,
75 भनेको चाहिँ हाम्रो नेपाली 120 ठ्याक्कै हुन्छ भनिरहेको छ। अनि त्यसैले त्यो नेपाली अर्थतन्त्रको आफ्नै कारणले यो भएको भन्दा पनि हामी हाम्रो मुद्राको जुन भारतीय मुद्रासँग लामो समयदेखिको आबद्धता हो, त्यसले गर्दाखेरि नेपाली मुद्रा पनि।
अमेरिकी अर्थतन्त्र एक हिसाबले होइन आचार्यज्यू, अब चीनबाट आयात हुने वस्तुहरूमा भन्सार लगाइयो, यता उनीहरू क्यानाडामा त्यस्तो भयो, मेक्सिमा युरोपमा त्यस्तै भयो।
हजुर, हो, क्यानाडामा त्यस्तै छ, युरोपमा त्यस्तै छ। हजुर,
अलिकति संरक्षणवादतिर उन्मुख भएपछि अमेरिकी अर्थतन्त्रलाई चाहिँ केही लाभ पुगेको देखिन्छ, होइन?
अहिले यसै भन्न सकिँदैन, दुई थरीको विचारहरू आइरहेछ।
अहिले विचार छ, एक थरीको विचार यो अमेरिकाको लागि घातक हुनसक्छ भन्ने विश्लेषण छ।
हो, एउटा चाहिँ अब डोनाल्ड ट्रम्प जुन त्यहाँको राष्ट्रपति हुनुहुन्छ र उहाँको जुन टिम हो अर्थतन्त्रमा आर्थिक मामलामा सहयोग गर्ने, उहाँहरूको भनाइ चाहिँ अब चिनबाट आउने स्टिलहरू होइन, अरू उपभोग्य वस्तुहरू, युरोपबाट आउने स्टिल गाडी लगायतका वस्तुहरूमा कर लगाइदिएपछि अब हाम्रो आफ्नै उत्पादन बढ्छ भन्ने एकातिर छ भने अर्कोतिर के भनिरहेको छन् एकदम मेन ढङ्गले ल हाम्रो फोर्डले, जेनरल मोटर्सले, क्राइस्लरले कार त निकाल्छ, तर ती कारका पार्ट्सहरू कुनै कोरियामा बनेका छन्, कुनै नाइजेरियामा बनेका छन्, धेरै मेक्सिको र ब्राजिलमा बनेका छन्, कतिपय चिनमा बनेर आउँछ, जस्तै एप्पल मोबाइल है, अनि कच्चा पदार्थ त्यहाँबाट बनेर आउने हुँदाखेरि त्यसले गर्दाखेरि हाम्रो उत्पादन लागत बढ्छ भन्ने दुई थरीको धार चाहिँ आइरहेछ।
हजुर, हजुर, अमेरिकी उपभोक्तालाई पनि यसबाट मार पर्छ भन्ने विश्लेषण अहिले।
हजुर, र अनि खास गरी यो आयोवा भन्ने उनीहरूको मिड वेस्ट मध्यपश्चिम जुन राज्य छ त्यो आयोवा भयो, इलिनोय भयो, यिनीहरू चाहिँ भटमास उत्पादन गर्ने, मकै उत्पादन गर्ने, अनि कति ठाउँ चाहिँ अब त्यो कोस्टल एरिया जुन समुद्रको छेउ छ उनीहरूले त्यो माछा चाहिँ बेसरी निर्यात गर्ने, त्यसमा चिनले चाहिँ कडाइ गर्यो। अनि कडाइ गर्दाखेरि चाहिँ अब अमेरिकाले स्टिलमा अरू कुराहरूमा चाहिँ भन्सार बढायो, यिनीहरूले पनि खाद्यान्नको वस्तुमा भन्सार बढाइदिए, त्यसले गर्दा त्यहाँ पनि विरोध भइरहेको छ। तर एउटा मनोवैज्ञानिक के भने चिनसँग मात्रै होइन, यो युरोपसँग, क्यानाडासँग, मेक्सिकोसँग पनि उसको चाहिँ एउटा व्यापारिक द्वन्द्व जस्तो होइन, युद्ध जस्तो।
मेक्सिकोसँग अहिले खटपट छ। कहिलेकाहीँ अमेरिकाले अब अहिले अन्तिम पटक डब्लुटिओबाट पछाडि हट्छु भनेर पनि चेतावनी।
हेर्नुहोस्, हो एकदम खतरनाक यो।
हजुर
यसले यदि यसले चाहिँ डब्लुटिओले जुन 2004देखि त किन भन्ने 1995देखि नै आउन थालेको हो यो उरुग्वे राउन्डबाट। विश्व व्यापार सङ्गठनले विश्वको व्यापारलाई एउटा अनुशासित मर्यादाभित्र तिमीहरूले यहाँभन्दा बाहिर जान पाउँदैनौ भनेर, किनभने अमेरिकनलाई पनि कारवाही गरेको छ उनीहरूले, युरोपियनहरूलाई पनि कारवाही गरेको छ।
हजुर, हो हो
कति ठाउँमा भारत र अमेरिकाको व्यापारिक युद्ध मुद्दा हुँदाखेरि त्यहाँ डिस्प्युट सेटलमेन्ट प्यानल भन्ने छ, त्यो अमेरिकाले हारेको पनि छ। एउटा जुन व्यवस्थित जुन अन्तर्राष्ट्रिय व्यापार थियो, म त्यसबाट निस्कन्छु भनेपछि विश्व व्यापार सङ्गठनको विश्वसनीयता, त्यो प्रतिको एउटा इज्जत सम्मान, ल है के भयो भने हामी त्यहाँ जान्छौँ उजुर गर्न भन्ने कुरा पनि त्यो गयो भने अहिले विश्वको जुन यो अर्डर हो, अहिले जुन व्यवस्था हो, त्यो नै यदि अमेरिकाको यही रवैया भनौँ न रह्यो भने चाहिँ यसले एकदम अलि नराम्रो अवस्था चाहिँ लिएर आउँछ।
हो, हजुर, रवैया रह्यो भने हजुर
जस्तो अब चाइनिजहरूले पहिले गरोस् न अमेरिकाले, म हेरौँला भनेको थियो, बाध्य भएर उसले पनि अब उसमा गयो है।
गर्नु पर्यो, गर्नु पर्यो।
अब युरोपमा पनि पछि त अलिकति समझदारी भएको छ, तर अझै पनि स्पष्ट चित्र चाहिँ आइसकेको छैन। अब नाफ्टा म मान्दिनँ भन्छ, कहिलेकाहीँ म क्यानाडा बाहेक मेक्सिकोसँग मात्रै गर्छु, अथवा म मेक्सिकोसँग गर्छु क्यानाडासँग गर्दिनँ भन्ने खालका यस्ता खालका विवादले चाहिँ विश्व अर्थतन्त्रलाई चाहिँ अप्ठ्यारो परेको छ।
नाफ्टा मेक्सिकोसँग सहमति गर्यो, गरेको छैन अहिले पनि। हजुर,
त्यसले चाहिँ यो भारतलाई ठाडै हान्यो।
अब कतिसम्म भनिरहेछ भने ए भारत खबरदार इरानबाट तेल ल्यालास् भनेको छ।
हो, हजुर,
अब चिनसँग द्वन्द्व भइरहेछ, खबरदार इरानसँग तेल ल्यालास्, इरानसँग कारोबार गर्लास्, उत्तर कोरियासँग कारोबार गर्लास् भनेर भनिरहेछ है।
हो भनेर।
अनि त्यसले गर्दाखेरि
अब तेलको कुरा जुन गर्नुभयो आचार्यज्यू, अब तेलमा धेरै भारतले पनि इरानबाट आयात गरिराख्या, जापान जस्ता औद्योगिक राष्ट्रहरूले पनि आयात गरिराख्यामा अब निकट भविष्यमा जापानी तेल आयातकर्ताहरूले इरानियन आयल चाहिँ खरिद नगर्ने भनेर अहिले जानकारी आएछ।
हजुर हजुर हजुर
भारत पनि एउटा अप्ठ्यारो स्थितिमा देखिन्छ।
हो
त्यसको चाप तेलको मूल्यमा पनि पर्यो नि होइन? अहिले एकातिर डलरको बढ्दो मूल्य, अर्को तेलको इरानमाथिको नाकाबन्दीले तेलको मूल्य पनि निरन्तर बढिराखेको छ।
हो
अब नेपाल आयल निगमले पनि अस्ति मात्रै तेलको मूल्यमा फेरि वृद्धि गर्यो।
होइन, अब फेरि वृद्धि गर्नुपर्ने अवस्था आइसक्यो।
हजुर,
यदि वृद्धि गरेन भने अहिले के देखिन्छ भने भारतमा भन्दा नेपालमा तेल सस्तो भएको छ अहिले।
हो
पेट्रोलियमहरू उनीहरूले एकदम चाँडचाँडै समायोजन गर्छ विश्वको मूल्यवृद्धिसँग।
हो
हाम्रोले चाहिँ त्यो नगरे हुनाले हामीलाई चाहिँ अब खबर आइरहेछ ग्यासमा महिनाको 60 करोड घाटा, कोही केमा कति करोड घाटा भन्ने।
हो हो हो,
अब जुन तपाईँले उठाउनुभयो इरान, भेनेजुएला पनि ठुलो आपूर्तिकर्ता हो तेलको।
आपूर्तिकर्ता, ठुलो आपूर्तिकर्ता हो।
अब इरान र भेनेजुएलाको तेल नलिने बित्तिकै विश्वमा तेलको आपूर्ति त घट्यो है।
हो हो
र अमेरिका चाहिँ अब अहिले तेल निर्यात गर्ने अवस्थामा पुगेको छ।
हो, उसले धेरै उत्खनन गर्यो, धेरै प्रोडक्सन गर्यो अहिले।
उसले यो जुन नयाँ प्रविधि, त्यो पुरानो त्यो खन हो
हो, उसको सेल कम्पनीको निर्यातले व्यापार घाटा कम गर्यो भन्ने अहिले पछिल्लो रिपोर्ट आइराखेको छ।
हजुर हो, बाराक ओबामा छँदादेखि नै 2015 जस्तो लाग्छ मलाई है, ल तिमीहरूले निर्यात गर्न पाउँछौ भनेर भनौँ न एकदमै खुला चाहिँ गरेको छैन।
हजुर हजुर
अमेरिकनहरू चाहिँ अब तेलमा चाहिँ अब उनीहरूको प्रतिस्पर्धा भनेको यदि इरान भेनेजुएलाको अवस्था त्यही रहने हो, उनीहरूको तेल बिक्री भएन भने अब उसँग टक्कर लिने भने एउटा साउदी अरेबिया एउटा रुस हो होइन।
हजुर। अब तेलमा अब हामी त सबै तेल आयातै गर्ने भयौँ, ग्यास पनि आयात गर्ने भयौँ।
तर हजुर हजुर
अब हाम्रो उपभोग हरेक वर्ष पेट्रोलियम पदार्थको उपभोग बढिरहेछ। हाम्रो व्यापार घाटा बढाउन पेट्रोलियम पदार्थको आयातले एउटा ठुलो भूमिका।
एकदमै ठुलो
अब यो अवस्था, यो बढ्दो तेलको मूल्य र डलरमा समेत बढेको मूल्यले नेपाली अर्थतन्त्र त अलि अलि अप्ठ्यारोमा पर्ने देखियो।
हजुर, यसले दोहोरो मारमा पार्यो हामीलाई।
हजुर,
एउटा तेलको मूल्य बढ्नु र डलरको भाउ बढ्नु एकैचोटि गर्दाखेरि यो मूल्य वृद्धिमा त ठुलो चाप पर्ने भयो र त्यसले व्यापार घाटा पनि व्यापक रूपमा बढाउने भयो।
हो,
हाम्रो समग्र निर्यात जोड्दाखेरि पनि एउटा तेल ल्याउन सक्दैन।
हजुर, तेल भ्याउँदैन। हाम्रो जति प्रयास गर्दा पनि 1 खर्ब पनि निर्यात भएन, हुन सकेन।
हजुर, त्यस 70-80 अर्ब।
अहिले त झन् घट्यो। एकपटक 96 अर्बसम्म निर्यात पुगेको थियो, अब पछि घट्दै घट्दै घटेर 70 अर्बकै हाराहारीमा, कहिले 68 कहिले 70, यो अवस्थामा हामी पुग्यौँ।
हजुर हजुर हजुर, त्यही 70-80 अर्ब। हजुर। अब यहाँ कस्तो भयो भने सारा मान्छेको माग बाटो बनाइदेऊ बाटो बनाइदेऊ भन्ने छ।
हजुर
अब अहिले डोल्पा र हुम्ला सायद दुईटा जिल्ला बाहेक म उसमा मनाङमा लगेँ क्यारे, मुस्ताङमा पनि लगिसकेँ।
हजुर,
जति बाटो बन्यो, यो मध्य पहाडी बन्ने, हुलाकी राजमार्ग बन्ने, बाटो बन्ने, अनि यहाँ देख्नुहोस् गाडीको आयात व्यापक रूपमा बढ्ने,
व्यापक सरकारको राजस्व को ठुलो भाग त्यहीँबाट आउने, गाडीको आयातबाट आउने।
त्यहीँबाट आउने भयो। अब बाटो बन्नु राम्रो हो, तर त्यसले चाहिँ गाडीको आयात भएर व्यापार घाटा बढ्ने भयो। त्यस्तै अहिले तपाईँले हेर्नुभयो भने काठमाडौँ, पोखरा, विराटनगर जहाँसुकै जानुहोस्, नेपालगञ्ज, धनगढी, अहिले क्रेन, एक्सकाभेटर, रोलर, डोजर, यो जुन भूकम्पको पुनर्निर्माण सहित यो बाटोघाटोहरू निजी क्षेत्रले जुन हाउसिङहरू गरिरहेछ त्यस्तोको आयात पनि बढिरहेछ।
हजुर, निर्माण,
र यो अहिले काठमाडौँ हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमान अड्डामा 40वटा जति भने हो के अरे अन्तर्राष्ट्रिय उडान होइन, त्यो जेटको मात्रै कति, त्यो चाइनाको मात्रै पनि कति, अब भैरवाको एयरपोर्ट पनि आउँदैछ अनि पोखराको एयरपोर्ट बनाउँदैछन्।
हजुर, 22 घन्टा सञ्चालन गर्ने भनौँ। हजुर, हो, बन्दैछ।
त्यो भएपछि त यसले आज मात्रै होइन, भोलि पनि यसले चाहिँ हामीलाई तेलको खपत चाहिँ व्यापक रूपमा माग बढ्ने भयो, खपत बढ्ने भयो र यसले एउटा राम्रो सङ्केत चाहिँ गरिरहेको अवस्था चाहिँ छैन।
अब विकास निर्माण सुरु हुन त राम्रो हो, तर यो अन्तर्राष्ट्रिय परिस्थितिले त्यति सकारात्मक सन्देश दिएन अहिले।
हजुर, अहिलेको अवस्थामा भनौँ, अहिले मात्रै होइन
एउटा विश्व अर्थतन्त्रमा पनि अब अलिकति नराम्रो डामाडोलै त नभनौँ, तर अलिकति नकारात्मक प्रभाव अब आगामी वर्ष 2019-20 मा आउँछ भनेर विश्लेषण गरिन्छ नि, होइन होइन आचार्यज्यू?
हो। अब हाम्रो सबभन्दा पुरानो दौत्य सम्बन्ध भएको भारतभन्दा पनि अगाडि बेलायतसँग हो।
बेलायत,
त्यो ब्रेक्सिट भन्ने, अहिले बेलायतको अर्थतन्त्र त्यति राम्रो छैन हगि।
हजुर,
र जर्मनी एउटा बाहेक र अनि यो उत्तरतिरका छ नर्वे, नर्डिक कन्ट्री भन्छ नि, Finland होइन, यिनीहरू डेनमार्क भयो होइन, यिनीहरूको र जर्मनी बाहेक तपाईँले हेर्नुभयो भने युरोपियली अर्थतन्त्र पनि यो ग्रिस, पोर्चुगलदेखि लिएर आयरल्यान्डदेखि लिएर उनीहरूको पनि अवस्था राम्रो छैन।
Nordic, Norway, Sweden, Finland, Iceland, हजुर, डेनमार्क भयो, हो,
र यस्तै भएर भने जर्मनीलाई पनि गाह्रो छ, किनभने अमेरिकाले जर्मनी पनि एकदम ठुलो निर्यातकर्ता हो, संसारकै ठुलो निर्यातकर्ता मध्येमा एउटा पर्छ।
हजुर, हो, हो,
अब यसरी अमेरिकाले पनि पेल्दै गयो यो ब्रेक्सिटका कुराहरू, यो खाडी, अब साउदी अरेबिया र यमनको लडाइँ, अनि साउदी अरेबियाको नेतृत्वमा कतारमा घेराबन्दी, नाकाबन्दी है, यो सबैले गर्दाखेरि अनि चाइनिज अर्थतन्त्र पनि पहिलेको तुलनामा अलिकति उसको आर्थिक वृद्धि दर खुम्चिरहेछ।
नाकाबन्दी, हजुर,
धन्न एउटा राम्रो चाहिँ के भयो भने अहिले शुभ समाचार, भर्खरै यो अन्तिम त्रैमासमा चाहिँ भारतको अर्थतन्त्र गत वर्ष 7 होइन 6.5 यस्तोले बढिरहेकोमा अहिले 8.2% बढ्यो भनेर भनिरहेको थिए।
हजुर,
यसले गर्दाखेरि चाहिँ भनौँ न विश्वमै अमेरिका एउटा, भारत एउटा, भारत पनि यदि यही अवस्था रहने हो भने, किनभने उसको कुल तेल खपतको 80% भन्दा बढी आयातित हो होइन।
भयो,
उसको चाहिँ तेलको मूल्य बढ्ने बित्तिकै भारतको उत्पादन लागतहरू
अहिले भारतको अर्थतन्त्र राम्रो हुनुमा तेलको घट्दो मूल्य एउटा प्रमुख कारण थियो, होइन आचार्य?
हो एउटा हो ठुलो कारण हो।
अब भारतले करिब करिब 7% को विकास दरमा आयो केही वर्ष, 6देखि 7, 7.5सम्म पनि आयो, अब अहिले आयो, तर यसको असर भारतीय अर्थतन्त्रमा पनि अवश्य पर्छ, पर्न बाँकी नै छ।
हजुर हजुर हो, अहिले त 8मा आयो भनिरहेको छ। होइन, पर्न बाँकी नै छ, पर्न बाँकी नै छ। किनभने भारतीय एक वर्ष गएको वर्ष त जुन नोभेम्बर 16 कि 26मा 500 र 1000 दरको त्यो नोट चाहिँ नोटबन्दी गरे उनीहरूले, अमौद्रीकरण गरे।
नोट हो हो
त्यसले गर्दा त्यति बेला भारतको अर्थतन्त्र एकदम अप्ठ्यारो अवस्थामा थियो।
हो हो
त्यसपछि GST लगायो, हाम्रो VAT भने जस्तै, त्यसले पनि अलि अन्यल जस्तो गरेको थियो।
हो हो,
अब बल्ल त्यो नाकाबन्दी नोटबन्दीको अवस्था पनि सामान्य भएर अर्थतन्त्रले अलिकति गति लिन लाग्यो बेला यो जुन यो पेट्रोलियम को मूल्य वृद्धि र डलरको तुलनामा भारतीय मुद्रा जुन कमजोर भयो, त्यसले गर्दाखेरि भारतको पनि भोलिको जुन एउटा परिदृश्य हो, आउटलुक हो, त्यो त्यति राम्रो चाहिँ देखिराखिएको छैन।
हजुर। अब नेपालको कुरा गरौँ आचार्यज्यू। अब तेलको मूल्यको प्रभाव त यहाँ पर्ने जरुरै भयो।
हजुर हजुर
अहिले अब सरकारले जुन अर्थमन्त्रीले बजेट पेस गर्नुभयो, 8% को विकास दर कायम हुन्छ भन्ने लक्ष्य छ र नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले पनि भन्नुभयो पछि 8% को विकास लक्ष्य त त्यसै सहजै हासिल हुन्छ भन्ने उहाँको भनाइ आयो।
हजुर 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 हजुर
अब त्यो विकास लक्ष्य हासिल गर्नमा पनि यो अहिलेको डलरको निरन्तर मूल्य वृद्धि र तेलको मूल्यमा यहाँले भन्नुभएको जस्तो दोहोरो चाप यसले प्रभाव पार्न सक्छ।
हजुर हजुर। यसले मलाई चाहिँ के लाग्यो भने अब हाम्रो चाहिँ त्यो आर्थिक वृद्धिको आधारै सानो छ होइन, यो अर्थतन्त्र सानो, आकार पनि सानो र धेरै वर्ष भनौँ न गत वर्ष 7% चान्चुन, गएको वर्ष 74-75मा करिब करिब 6% को आर्थिक वृद्धि दर भयो।
हजुर, अर्थतन्त्र सानो भयो। हजुर,
त्यति बेला अर्थको त के पनि सरकारले त खासै के पनि गरेको होइन।
गरे होइन।
खालि के देखियो भने 2073-74मा, 72-73को अन्त्य, 73-74मा भारतीय नाकाबन्दी साम्य भयो। अनि यो जुन श्रमिक जुन हडतालहरू व्यापक रूपमा भइरहेको हुन्थ्यो, कहिलेकाहीँ यो मोटरवालाहरूले राजमार्गै बन्द गरेर होइन आवागमन नै अवरोध गरेर हुन्थ्यो, त्यो अलिकति सहज भयो।
हो।
र यो निजी क्षेत्रको कारण
अर्को बिजुली आपूर्तिमा पनि कुलमान घिसिङ फ्याक्टर उहाँ योबाट पनि केही सहयोग गर्यो।
कुलमान घिसिङ फ्याक्टर हो। हो हो
सरकारले खासै भूमिका खेलेर अर्थतन्त्रले गति लिएको होइन,
सरकारले गर्यो भनेको चाहिँ अब त्यही श्रम ऐन, सामाजिक सुरक्षा ऐनको बिजुली त ठुलो कुरा हो, धेरै ठुलो कुरा हो।
गर्यो। अब बिजुली पनि ठुलो कुरा अब सरकारले, हजुर
अब बिजुलीले अब अतिरिक्त कति गर्ला भन्ने कुरामा गएको वर्षमा नै लोड सेडिङ अन्त्य भयो नेपालमा करिब करिब होइन।
हो,
अब यो लोड सेडिङ अन्त चाहिँ यो पहिलोचोटि होइन होइन। त्यसैले अब अहिले यही वर्ष चाहिँ तामाकोसीको आइहाल्ला जस्तो छैन होइन।
छैन, हजुर
निजी क्षेत्रले 100 मेगावाट उनीहरूले निकाल्लान्। त्यसैले गर्दाखेरि 7%बाट 6% भयो होइन। अब बाँकी अवधिमा कुनै व्यवधान आएन भने 8%को आर्थिक वृद्धि दर चाहिँ हुन सक्ने सम्भावना चाहिँ छ। तर यो अहिले जुन हिसाबले हाम्रो लागत बढिरहेछ पेट्रोलियमको यो मूल्यले गर्दाखेरि, खास गरी पेट्रोलियम मात्रै होइन, तपाईँको त्यो मुद्रा अवमूल्यन हुने बित्तिकै हाम्रो त आयातमा आधारित अर्थतन्त्र हो, झन्नै जिडिपीको 40% करिब करिब होइन, 37-38देखि 40% हामी आयात गर्छौँ होइन।
हजुर हो हो,
त्यत्रो आयात हुँदा त्यो आयातको मूल्य चाहिँ तपाईँको 4-5%ले बढ्यो भने त होइन, अथवा भनौँ न गएको 3-4 महिना 4-5 महिनाको बिचमा भारतीय मुद्रा झन्डै 10%ले अवमूल्यन भयो। हाम्रो पनि त्यही अनुपातले चाहिँ तपाईँको यो अवमूल्यन हुँदाखेरि त मुद्रास्फीति त बढ्छ हेर्नुहोस्।
हजुर बढ्छ बढ्छ,
अनि मुद्रास्फीतिलाई नियन्त्रण गर्न सकेन भने चाहिँ यो आर्थिक वृद्धिलाई टिकाउन चाहिँ गाह्रो हुन्छ।
गाह्रो गाह्रो हुन्छ। हामी एकैछिन रोक्यौँ आचार्यज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीच टकमा आज हामी निरन्तर रूपमा बढ्दो डलरको मूल्य, नेपाली मुद्राको अवमूल्यन, यसै गरी तेलको आयातमा डलरको मूल्यमा भएको वृद्धिबाट पर्ने चाप र यसबाट नेपाली अर्थतन्त्रमा पर्न सक्ने प्रभाव, यी लगायतका विषयको वरिपरि रहेर कुराकानी गर्दैछौँ। र आजको यो कुराकानीमा हामीसँग हुनुहुन्छ मौद्रिक अर्थतन्त्रबारेका विशेष जानकार अर्थविद केशव आचार्य। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ अर्थविद केशव आचार्य। आचार्यज्यू, फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद तपाईँले।
जस्तो विश्राममा जान अगाडि हामी यो इन्फ्लेसनको कुराकानी गर्दैथ्यौँ होइन आचार्यज्यू? अब एक हिसाबले सरसरी हेर्दा इन्फ्लेसन त बढ्ने कुरा भयो। अब आयातित अर्थतन्त्र र बढी नेपाली मुद्राको अवमूल्यन, यसलाई यसबाट पर्ने नकारात्मक प्रभावलाई कम गर्न नेपाल सरकार र सरकारको सल्लाहकार केन्द्रीय ब्याङ्कको भूमिका के हुन सक्छ?
पहिले म यो केही सकारात्मक कुरा पनि होलान्, म यसले अझ अहिले हामीले कुरा गरे भन्दा अरू पनि नकारात्मक पाटो छ।
हजुर
एउटा के छ भने अहिले भर्खरै पश्चिम सेतीको त्यो थ्री गर्जेज भन्ने फर्केर गयो है, त्यो पिपिएमा कुरा नमिलेर।
हो हो हजुर
अब यसले के गर्छ भने यो मुद्रा अवमूल्यन हुँदा नेपाल विद्युत प्राधिकरणको यो जुन डलरमा जुन पिपिए भएको छ, भोटेकोशी लगायत खिम्ती लगायत अरू पनि धेरै नेपाल विद्युत प्राधिकरणले आफूले विकास गरेका बाहेक कतिपय त नेपालीले चलाएकै इपानले चलाएको चाहिँ पनि डलरमा चाहिँ पिपिए भएको छ।
डलरमा पिपिए गरिया छ, हजुर हो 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 हजुर,
यसले गर्दा नेपाल विद्युत प्राधिकरणको जुन वासलात हो त्यसलाई पनि धक्का दिन्छ है।
प्रभाव पार्छ, प्रभाव पार्छ। हजुर
र अहिले भनौँ न ब्याङ्किङ प्रणालीबाटै मलाई अहिले ठ्याक्कै रकम थाहा भएन, मलाई लाग्छ वर्षको 15-20 अरबभन्दा बढी जुन हाम्रा नानीहरू अस्ट्रेलिया, क्यानाडा, अमेरिका पढ्न गएका छन् त्यहाँ पनि पैसा गइरहेछ र तपाईँले त्यो पनि बढ्ने भयो।
हजुर, अब त्यो पनि बढ्ने भयो। हजुर
र तपाईँले हेर्नुभयो भने गत वर्ष एकाध वर्ष तपाईँले हेर्नुभयो भने हामी पर्यटन यो 6 महिनामै 6 लाख पुग्यो, कति पुग्यो गजब भनेर भनिरहेछन्। तर तपाईँले खुद पर्यटन आयो विदेशीले नेपालमा खर्च गरेको भन्दा हाम्रा नेपालीहरू विदेश गएर खर्च गरेको बढी छ है।
हजुर, जस्तो पर्यटकको विषयमा आचार्यज्यू, जस्तो पर्यटकका अब यसबाट धेरैजसो नकारात्मक विषयहरू छन् डलरको मूल्यबाट, हामी त्यसमा अरू पनि कुराकानी गर्छौँ। पर्यटकको हकमा नेपाली मुद्राको अवमूल्यन भएपछि विदेशी पर्यटकलाई नेपाल सस्तो भएर आगमनमा उनीहरूले खर्च गर्न सक्ने क्षमतामा वृद्धि भएर पर्यटक बढी आउने सम्भावना चाहिँ यसले प्रभाव पार्छ।
छ
यसको सकारात्मक पक्ष यो हुनसक्छ।
हो। सकारात्मक पक्ष चाहिँ यो दुई तिनवटा, एउटा तपाईँले भनिहाल्नुभयो, हाम्रो यदि होटलवालाहरूले होइन जुन पर्यटनको सेवा प्रदायकहरू छन् उनीहरूले मूल्य बढाएनन् भने
हजुर, हो हो।
होइन जति अनुपातमा
अब सरसरी हेर्दा उनीहरूका पनि अधिकांश चिजबिज आयातित छन्।
आयातित छन्। हो हो
त्यो हिसाबले नेपाली मुद्रा सस्तो हुँदैमा फेरि उनीहरूको पनि अहिलेकै स्थितिमा राख्लान् भन्ने सम्भावना कम देखियो, होइन?
हो। यदि उनीहरूले अहिलेकै अवस्थामा मूल्यवृद्धि नगरिकन भनौँ न अब पहिले $60 एउटा कोठा दिएका थिए भने 60 नै डलर राख्ने वा 58 57मा झारे भने चाहिँ त्यसले एकदमै सकारात्मक प्रभाव पर्छ।
हजुर, हो,
तर पर्यटकहरूले पनि अब उनीहरू आउँछन् होइन, त्यो कतारबाट आउँछन् के चाइना भन्नेबाट आउँछन्, जेटी एयर भन्नेबाट आउँछन् है।
आउँछन्।
अब त्यो पैसा त रिप्याट्रिएसन भएर उतै जाने हो।
हजुर,
हाम्रो अब नेपाल वायु सेवा निगमले त्यति चलाउन सकेका छैन।
सरकार छैन।
एउटा त्यो हिमालयन के अस्ति जुन प्रधानमन्त्री चढेर जानुभएको थियो नि चिन होइन, हो त्यसले अब कति नै गर्ला र त्यो एक आयो भने 15-20 जान्छ हाम्रो होइन।
हजुर, हिमालयन एयरलाइन्सले। हजुर हजुर, हो, जान्छ जान्छ,
त्यसैले गर्दाखेरि खुदमा हामीले हेऱ्यौँ भने चाहिँ त्यति आशावादी हुने ठाउँ चाहिँ छैन।
छैन। अब जस्तो भारतीय रुपियाँसँग हाम्रो जुन खरिद दर 160, बिक्री दर 160 रुपियाँ 15 पैसा नेपाल राष्ट्र ब्याङ्कले राखेको छ, यो यसरी ट्याली गरेर स्थिर राख्न हाम्रो लागि अहिलेको अवस्थामा हानिकारक हो।
15 पैसा
अब कहिलेकाहीँ त यो लाभदायक पनि देखिया छ फेरि।
होइन। एउटा चाहिँ भारत एकदम ठुलो अर्थतन्त्र हो होइन।
हजुर
विनिमय दरलाई स्थिर राख्दाखेरि भारतीय अर्थतन्त्रका सकारात्मक पक्ष मूलत मूल्य वृद्धिलाई यसले चाहिँ धेरै बढ्न दिएको छैन होइन।
हजुर, हो हो,
भारतभन्दा राष्ट्र ब्याङ्कले तथ्याङ्क निकाल्छ करिब करिब उस्तै उस्तै दरले हजुर उस्तै अवस्थामा छ होइन।
उस्तै हाम्रो मुद्रास्फीति झन्डै झन्डै उस्तै अवस्थामा जस्तो देखिन्छ। हजुर,
त्यसले एउटा स्थायित्व प्रदान गर्यो र उपभोक्ताहरूलाई पनि बजारमा चाहिँ तपाईँको एकदम चाँडै चाँडै विनिमय दर उथल पुथल भइराख्यो भने होर्डिङ गर्ने, किनेर राखिहालौँ भोलि भाउ के हुन्छ भन्ने त्यो अवस्था पनि छैन, अलि स्थायित्व पनि दिएको छ।
हो, हजुर,
तर एउटा खतरनाक के हो भने तपाईँले 1906 होइन 26 वर्षदेखि स्थिर राख्दाखेरि मान्छेलाई ए बाबा त्यो हाम्रो मुद्रा होइन भारु भनेको त डलर भने पनि हाम्रो मुद्रा होइन।
होइन होइन,
तपाईँले वर्षौँ वर्ष स्थिर राख्दाखेरि मान्छेको मनोवैज्ञानिक चाहिँ के हुन्छ भने ए यो भने त स्थिरै हुँदो रहेछ भन्ने एउटा कारण, त्यसले नकारात्मक पाटो पर्छ। र हाम्रो अर्थतन्त्रको कमजोरी के हो, हाम्रो अर्थतन्त्रको शक्ति, त्यसको स्ट्रेन्थ के हो भन्ने पनि हामीलाई थाहा हुँदैन।
हजुर
अब जस्तै भारतीय अर्थतन्त्र हामीले 1992 मार्चमा होइन 49को फागुन चैततिर हामीले यो विनिमय दर कायम गरेको हो।
हजुर,
अब यो पछि अहिलेसम्म भारतीय अर्थतन्त्र बिचमा 9%ले पनि बढ्यो।
बढ्यो।
हो।
15-20 वर्षको अवधिमा भारतीय अर्थतन्त्र औसतमा 7%ले बढ्यो, हामी 4%ले मुस्किलले बढेका छौँ
हो, सरदर 4% हाम्रो।
है। सर लङ रन हेऱ्यौँ भने अब ऊ चाहिँ त्यसरी बढ्ने, हामी कम दरले बढ्ने, अनि विनिमय दर चाहिँ उही हुने हुँदाखेरि चाहिँ यो भनौँ न हामी चाहिँ भारतसँगको निर्भरता अति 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 बढ्ने भयो।
हजुर हजुर, हो हो,
र अर्को कुरा, जब हामीले यो विनिमय दर 2049मा हेरफेर गरेका थियौँ, $1को 49 रुपियाँ थियो है।
हजुर, हो,
अब 49 रुपियाँबाट आजको मितिमा 115 रुपियाँ चान्चुन पुग्यो, दोबर चान्चुन बढ्यो।
हजुर, बढ्यो,
तर भारतीय मुद्रा त 160को 160 नै छ। त्यसले गर्दा तपाईँले हेर्नुहोस् त, हामी अलिक छिटो छँदाखेरि काठमाडौँमा ट्याक्सीमा टोयोटा देख्थ्यौँ, अहिले सबै इन्डियन गाडी, Indian motorcycle, Indian fridge, Indian washing मेसिनहरू आइरहेको चाहिँ अवस्था छ।
हो। अब अरू मुलुकबाट ल्याउन त धेरै नै महँगो महँगो पर्ने भयो।
धेरै नै महँगो पर्यो। गर्दा एक हिसाबले हामीले भारतीय वस्तुहरूलाई उनीहरूको मूल्य स्थायित्व कायम राखेर दशकसम्म, वर्ष पनि होइन, एक हिसाबले अनुदान दियो नेपाली अर्थतन्त्रले है।
हजुर
र हामीले त्यति निर्यात विगतको अनुभव हेर्दाखेरि भारतसँगै हो हाम्रो व्यापार घाटाको पनि झन्डै झन्डै 70% होइन, 65देखि 70% उसैसँग छ।
हजुर हजुर, प्रतिशत हो।
त्यसैले मलाई चाहिँ के लाग्छ भने एकचोटि चाहिँ यो समीक्षा गर्नुपर्छ कि है। र मान्छेलाई चाहिँ एउटा के लाग्छ भने जस्तै भनौँ न, बरु भन्दै नि नेपाल राष्ट्र ब्याङ्कले अथवा नेपाल सरकारले, ल है भारतीय अर्थतन्त्र र हाम्रो अर्थतन्त्रको तुलनात्मक विकासक्रमलाई हेरेर विनिमय दरमा जस्तै अब 160 छ भने कहिले 161 गरिदिने, कहिले 159 गरिदिने, एउटा सर्टेन रेन्ज
हजुर, जस्तो अरू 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 मुद्रा जस्तो बास्केटमा राखेर यसलाई चाहिँ नि स्वतन्त्र छोडिदियो भने ठिक हुन्छ?
हो। हजुर, एकैचोटि स्वतन्त्र छोडिहाल्न चाहिँ, किनभने त्यो राजनैतिक रूपले पनि यसले ब्याकफायर गर्न सक्छ, किनभने त्यो हाम्रो त्यो तराई त ठ्याक्कै जोडिएको छ होइन।
त्यति ठिक नहोला। हजुर हजुर, हो हो,
यसो सत्यनारायण पूजा परे पनि के केसरी र त्यो कपुर किन्ने ती हो, अगरबत्ती किन्ने ती हो, चामल ती हो होइन, चिनी किन्न जाने ती हो।
भारतमा गएर त्यहीँ हो, भारतै हो। हजुर, गोलमुडा त्यहीँ हो, खोर्सानी त्यहीँ हो, सबै एक हिसाबले धेरै चिज त्यहाँ हो भनौँ।
हजुर, अब तपाईँ हामी काठमाडौँको मान्छेहरू मारमा परेका छौँ। त्यत्रो नेपाल भारत त्यो भारत ब्लकेड गर्दाखेरि पनि तराईका मान्छेले ग्यास सजिलै लिएर आए पारिपट्टि गएर।
हजुर,
त्यसैले त्यो अहिले नै ल हामी यसलाई समायोजन गरौँ भन्यो भने यसले आर्थिक मात्रै होइन राजनीतिक सामाजिक पनि ल्याउन सक्छ। तर एउटा माहौल चाहिँ हामीले नबनाइ चाहिँ हुँदैन, किनभने यति सानो अर्थतन्त्र 30 अरब डलरको हाम्रो अर्थतन्त्र र भनौँ न झन्डै 3 ट्रिलियन भनेको 30 खरब डलरको भारतीय अर्थतन्त्र।
भारतीय अर्थतन्त्र
अब 30 खरब के अरे 30 अरब र 30 खरब होइन, धेरै गुणा बढी त्यो।
30 खर्ब। हजुर, हो हो,
त्यस कारण त्यो अर्थतन्त्र सँग चाहिँ हामी जोरी खोजेर चाहिँ पार लाग्दैन, तर हामीले आफ्नो बाटो त पहिल्याउनुपर्छ।
हाम्रो बाटो फैलाउनुपर्छ।
हाम्रो बाटो पहिल्याउन सकेनौँ भने हाम्रो परनिर्भरता भारतसँग झन् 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 बढ्दै जान्छ।
हजुर, अब जस्तो अब हाम्रो प्रत्यक्ष मार भुक्तानी सन्तुलनमा पर्ने अवस्था आउन सक्छ डलरको मूल्यमा भएको वृद्धिले, होइन आचार्य?
हजुर,
अब चालु खातामा कतिको दबाब पर्ला यसबाट?
सबभन्दा धेरै दबाब नै चालु खातामा पर्छ होइन, किनभने अब आयात चाहिँ निर्यातको 8-10 गुणा बढी छ।
हजुर, हो
हामीले भारतबाटै आयात गरे पनि भारतमा पनि कतिपय चिजहरू बाहिरबाट आयातित वस्तु प्रयोग भएका हुन्छन्।
हो
यो जस्तै हामी मारुति, ह्युन्डाई के के भनी ल्याइरहेछौँ, त्यहाँ त कोरियाबाट सामान आयात भएको छ, मारुतिमा जापानबाट सामान आयात भएको होला।
हो,
अब त्यो छ नि एउटा हाम्रो मन्त्रीहरूले पनि चढ्ने के गाडी, त्यो स्कर्पियो, यसको अहिले बजार ढाकिया छ होइन।
स्कोर्पियो, हजुर छ,
त्यस कारणले त्यसको पनि अलिकति मूल्य बाहिरबाट ल्याउँदाखेरि त्यसको भारतीय मुद्रा अवमूल्यन हुँदाखेरि त्यसको पनि भाउ बढ्छ। पेट्रोलले त त्यसै बढाइदिइहाल्यो, डिजेलले त्यसै बढाइदिइहाल्यो होइन।
त्यसै बढाइदिन्छ।
त्यसैले गर्दाखेरि चाहिँ
अलिकति अप्ठ्यारो स्थिति स्थिति पर्न सक्छ।
हजुर हजुर हजुर,
अहिले नेपाली रुपियाँ कमजोर हुनाको एउटा कारण माग अनुरूप डलरको आपूर्ति नभएका कारणले पनि हो भनेर राष्ट्र ब्याङ्कका एकजना अधिकारीले भन्नुभएको छ केही दिन अगाडि।
त्यो त मलाई पत्यार लागेन, किनभने अहिले पनि यत्रो चालु खाता घाटा हुँदा पनि हाम्रो ब्याङ्किङ प्रणालीको 10 अरब डलरभन्दा बढी हामीसँग ब्यालेन्स छ।
हजुर
र राष्ट्र ब्याङ्ककै रिपोर्ट अनुसार चाहिँ अहिलेको जुन हाम्रो विदेशी मुद्राको सञ्चित छ त्यसले चाहिँ हामी 7-8 महिना 8-9 महिनाको आयात चाहिँ धान्न सक्छौँ भनेर भनेको हुनाले चाहिँ डलरको हुन त हो त्यो हाम्रो शोधनान्तरमा चाप पर्ने भनेको चाहिँ हाम्रो वैदेशिक मुद्रामा भएको आयभन्दा खर्च बढी भएर हो होइन।
भने भने हजुर हजुर, त्यसको चाप डलरमा पर्न सक्छ नि होइन? अब किनभने हामी त डलर बेचेर भारत खरिद गरिराखेका छौँ।
हो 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 हजुर।
हजुर, त्यसको डलरमा त चाप पर्यो,
तर हामीलाई चाहिँ भनौँ न यो हाम्रो अर्थतन्त्र एकदम यही कारणले मात्र डिलमै गइसकेको चाहिँ होइन,
यही कारणले मात्रै होइन।
यही कारणले मात्र, किनभने अहिले पनि रेमिट्यान्स अब भोलि के हुन्छ भन्न सकिँदैन।
हजुर
म चाहिँ त्यो रेमिट्यान्समाथि भर पर्नुलाई मुतोको न्यानो भनिरहेको छु अर्थतन्त्रलाई है।
हजुर,
तर अहिले भनौँ न 7-8 खर्बभन्दा बढीको औपचारिक रूपमै आइरहेछ, अनौपचारिक रूपमा पनि आइरहेको होला।
हो।
त्यसैले गर्दाखेरि चाहिँ
अब यो डलरमा भएको मूल्य वृद्धिबाट विदेशमा बस्ने नेपाली जुन यहाँले कुरा गर्नु रेमिट्यान्स आइराखेको छ, रेमिट्यान्सले अर्थतन्त्रलाई ठुलो भरथेक गरिराखेको छ, होइन भने धेरै चिज यहाँ अर्थतन्त्रको खासै केही छैन।
हजुर हजुर हो हो हो
यसमा डलरको मूल्य बढी भयो भने विदेशबाट जुन नेपालीहरूले पठाउने रकममा अझ वृद्धि भएर हाम्रो सर्वसाधारण उपभोक्ताको क्रय शक्ति बढ्ने र बजार अलि चलायमान हुने एउटा सम्भावना यसको सकारात्मक पक्ष हुनसक्छ आचार्य।
हजुर हो, बजार चलायमान हुने र यो आपूर्ति व्यवस्था सहज हुने भन्ने कुरा चाहिँ हो।
हजुर
तर त्यो सबै केमा भर पर्छ भने नेपाली मुद्राको जुन अवमूल्यन भएको छ अथवा डलरको जुन अधिमूल्यन भयो होइन, त्यसले मुद्रास्फीतिमा त्यति नै प्रभाव पारिदियो भने त यसो हेर्दाखेरि पहिले मेरो छोरा अथवा भतिजा होइन ज्वाइँले चाहिँ 10,000 पठाएको थियो, अब अहिले 11,000 आयो भनेर भन्लान्।
हजुर,
तर बजारमा किन्न जाँदा त होइन चामलको भाउ, तरकारीको भाउ, छोराछोरीको स्कुल
अनि यहाँ त बजार भाउ बढ्न त खासै कारणै केही चाहिएन।
हो
अहिले महँगी अकासिएको छ, खास कारण त्यसको देखिँदैन। डलरको हामीले समीक्षा गरिरहेछौँ अहिले होइन आचार्यज्यू, तर यहाँ यसरी मूल्य वृद्धि भइराखेको छ।
हो झट्टै हेर्दाखेरि चाहिँ हो
भारतबाट आयातित हुने वस्तुहरूमा पनि हरेक चिजमा
हजुर
बिना कारण मूल्य वृद्धि भइरहेको बेलामा झन् डलरको यो अवस्था आयो भने बजारको स्थिति के होला?
हो। त्यसैले गर्दाखेरि रेमिट्यान्सबाट जुन फेरि रेमिट्यान्सबाट आएको सानो अंश मात्रै लगानीमा छ, त्यो चाहिँ लगानीमा भइदिया भए मलाई लाग्छ त्यो लगानी 10-12% भन्दा बढी छैन।
हो, सबै उपभोगमा। हजुर,
बाँकी सबभन्दा ठुलो अनुपात चाहिँ उनीहरूले जाँदा तिरेको लिएको ऋणको सामा ब्याज तिर्दैमा जान्छ, अनि बाँकी चाहिँ बच्चा बच्ची पढाउने, घर खर्च, लुगाफाटो,
हो हो, सबै 90% भन्दा बढी रेमिट्यान्स त उपभोगमा खर्च भइरहेको छ।
ल हेर्नुहोस् हो चाडपर्वमा गइरहेछ।
हजुर
त्यसैले रेमिट्यान्समा झट्टै हेर्दाखेरि नेपाली रुपियाँमा गणना गर्दा ल ए रेमिट्यान्सको आय चाहिँ ल पोहोर साल 7 अरब थियो, अब 10%ले हाम्रो मुद्रा अवमूल्यन भयो भने 7 खर्ब 70 अर्ब आयो भन्ने चाहिँ हो।
हजुर,
तर त्यो मुद्रा स्फीति हामीले नियन्त्रण गर्न सकेनौँ भने त्यो नेपाली मुद्राको क्रय शक्ति त त्यसै खेर गयो।
त्यसै अर्को यो अब अहिले जुन हाम्रा सीमित भए पनि 70-72 अर्ब जतिको निकासी भइरहेको छ नि, यसमा निकासीकर्ताहरूले यो बढेको डलरबाट अलिकति प्रोत्साहन र अलिकति फाइदा लिन सक्छन् होइन?
हो, यो तपाईँले एकदमै ठिक भन्नुभयो। यो वास्तवमा कतिपय देशले जस्तै यो जर्ज बुसदेखि लिएर बिल क्लिन्टनदेखि लिएर बाराक ओबामासम्म है, र यो अहिलेको डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति, उहाँले पनि करेन्सी म्यानिपुलेटर भन्नुहुन्थ्यो चिनलाई है।
हजुर हजुर, उसले कम मूल्य निर्धारण गर्यो भने जहिले पनि।
उसले करेन्सीलाई म्यानिपुलेसन गरेर अनि हाम्रो त्योसँग व्यापार घाटा भयो भन्ने।
हजुर
जापानले पनि 70-80मा को दशकमा चाहिँ जुन व्यापक रूपमा निर्यात गर्थ्यो उसले, यो विनिमय दरलाई चाहिँ उसले आफ्नो कमजोर राखेर चाहिँ निर्यात बढायो भनेर भन्थे होइन।
हो,
एउटा निर्यात बढाउने एउटा अस्त्र चाहिँ यो हो। तर तपाईँले सिङ्गापुर अथवा कतैबाट त्यही सामान वीरगन्जमा ल्याउँदाखेरि चाहिँ 1500-1600 डलर तिर्नुहुन्छ, त्यही चिज ढाका पुग्दाखेरि चाहिँ $100 125 डलरमा आइपुग्छ।
पुग्छ।
हाम्रो 10 भागको एक भाग मा चाहिँ बङ्गलादेशमा आइपुग्ने, हामी कहाँ धेरै पर्ने, त्यो हाम्रो खटनमा छैन।
हो
भारतले त्यो कलकत्ताको र हल्दियाको बन्दरगाहमा सामान नै छुट्याइदिँदैन, अनि सामान छुट्याइदिन्छ, रेलको बग्गी दिँदैन, बल्ल बल्ल रेलको बग्गी दिन्छ, हामीले डिमोरेज तिरिरहेको हुन्छौँ।
हो, दिँदैन।
अब रक्सोलमा आइपुग्छ, हाम्रो सामान छोडिदिँदैन, त्यसमाथि हाम्रो कुनै नियन्त्रण छैन।
हो,
अब हाम्रा किसानहरूले मजाले अदुवा फलाउँछन्, चिया फलाउँछन्, अलैँची फलाउँछन्, उसले किनिदिँदैन होइन।
किन दिँदैन?
त्यसैले मैले के प्रसङ्गमा यो भनेको भने एउटा हामीसँग प्रशस्त मात्रामा पूर्वाधार छैन, अर्को हामी गैर कर गैर भन्सार अवरोध भनेर भन्छौँ जुन भारतमा भइरहेको हुन्छ, त्यसले गर्दाखेरि हाम्रो लागत एकदम बढी छ है।
हो हो हो,
त्यसले गर्दाखेरि चाहिँ यो विनिमय दरलाई कमजोर राख्दाखेरि निर्यातमा जुन सकारात्मक प्रभाव पार्ने हो त्यो हामीले त्यति लाभ लिन सकिरहेका छैनौँ।
हजुर,
यो एउटा कुरा। अर्को कुरा ल भनौँ न, भोलि ल म जुम्लाको स्याउ अब अमेरिकाको वालमार्टले अथवा जेसी पेनीले होइन, बेलायतमा ब्रिटिस होम स्टोर भन्ने छ, एमाजोन भन्ने छ, उनीहरूले चाहिँ मलाई 2000 टन स्याउ पठाइदेऊ भन्यो भने हामी सक्दैनौँ होइन।
सक्दैनौँ सक्दैनौँ, हामी सक्दैनौँ।
अब हामी कहाँ आरू त्यो खुर्पानी एप्रिकोटहरू असाध्यै राम्रो हुन्छ, मलाई 10,000 टन चाहियो भन्यो भने हामी त्यो पनि पठाउन सक्दैनौँ
हजुर, सक्दैनौँ। रेडिमेड गार्मेन्ट्सहरूको पनि यति पठाइदियो भने ठुलो चेन स्टोरले भन्यो भने हामी सक्दैनौँ सक्दैनौँ।
भन्ने हामी पठाउन सकिरहेका छैनौँ।
हजुर
त्यसैले पहिले चाहिँ के हुनु पर्यो भने हो, म एकदम सहमत छु, यो हाम्रो कृषि क्षेत्रलाई चाहिँ दुःख दिएको एउटा कारण चाहिँ विनिमय दर अधिमूल्यन भएर पनि हो, यथार्थ विनिमय दर अधिमूल्यन भएर पनि हो।
हजुर,
तर त्यसको लागि पहिले हामीले यो विश्व ब्याङ्कले निकाल्छ नि डुइङ बिजनेस भन्ने होइन, केही सुधार त भयो।
हो हो,
यो वर्ष चाहिँ 105मा आयो, गएको वर्ष 107 थियो है, सामान्य सुधार चाहिँ भयो।
सामान्य सामान्य। हजुर हजुर,
यसमा व्यापक सुधार नगरिकन विनिमय दरले मात्र हो, पर्यटनमा चाहिँ हामीले व्यापक रूपमा प्रचार गर्न सक्यौँ भने मान्छेहरूलाई प्रशस्त मात्रामा ल्याउन सक्यौँ र यो होटलहरूको यिनीहरूको खर्च नियन्त्रण, मूल्य नियन्त्रण गर्न सक्यौँ भने त्यसबाट चाहिँ छ बरु तत्कालै केही आउला।
हो। अर्को पक्ष हेर्ने हो भने जस्तो पर्यटक अमेरिकाबाट अथवा युरोपबाट आउने पर्यटकको लागि यहाँ बसाइ केही सस्तो भए तापनि फेरि डलरको बढ्दो मूल्यले हवाई भाडा त बढी हुने देखियो, यसको प्रभाव फेरि उतातिर पर्न सक्छ।
एउटा चाहिँ मूल्य अवमूल्यन सँगसँगै मुद्राको अवमूल्यन सँगसँगै मुद्रा स्फीति बढ्ने बित्तिकै जुन सकारात्मक प्रभाव हो त्यो इभ्यापोरेट हुन्छ, त्यो त्यसै जान्छ त्यो होइन।
हजुर हजुर हजुर
एउटा कुरा त्यो। र अर्को त्यो पर्यटकहरू आउँदा त्यसको नाफा हामीले खाइरहेको छैनौँ। कतिपय त युरोप अमेरिकाबाट सिधै त्यो ट्राभल एजेन्सीहरू उतैबाट मिलाउँछ उसले।
हजुर,
कतिपय भारतीयहरूले यो हाम्रो ट्राभल एजेन्सी, हाम्रो ट्रेकिङ टुरिज्म अपरेटर कहाँ नआइकन उताबाट आएर हामी कहाँ एकदम थोरै मात्रै हामी कहाँ रहन्छ होइन।
हो हो,
हो, त्यहाँ चाहिँ बरु निजी क्षेत्रलाई र हाम्रो सरकार, पर्यटन बोर्ड, पर्यटन मन्त्रालय मिलेर के गरी हाम्रो आफ्नै त्यो टुर अपरेटरहरू, होटल एसोसिएसनहरू, हाम्रा ट्राभल एजेन्सीहरूले चाहिँ यो युरोपियनहरू होइन अरूलाई नदिएर त्यो व्यापार आफैले गर्न सकेको भए। हामीले सुनेको लुम्बिनीमा आउने पर्यटकहरू विदेशबाट पासपोर्ट चाहिँ जम्मै त्यो कन्डक्टरले ड्राइभरले राखेको हुन्छ अरे, उनीहरूलाई त नेपाल आएको पनि थाहा हुँदैन, खुरुक्क बस लिएर आउँछ अरे, ल यही हो लुम्बिनी दर्शन गर्नुहोस् भन्छ अरे, अनि फर्काएर लगिहाल्यो।
हजुर,
अब हाम्रो काउन्टमा त लुम्बिनीमा यति लाख आए भन्ने भयो, तर त्यो त उनीहरूले त्यहाँ एक बिडा पान खालान्, एक कप चिया खालान्, अथवा 2-4 रुपियाँ त्यहाँ दानको बाकस जुन डोनेसन बक्समा हालिदेलान्।
यति आयो भने त्यति हो, हामीलाई खासै केही फाइदा भएन। हजुर हजुर,
त्यो बाहेक यो जुन तात्विक अर्थतन्त्रले ग्रहण गर्नुपर्ने जुन फाइदा लिनुपर्ने हो त्यो त हामीले लिन सकिरहेको छैनौँ।
अब 2019 मा डलर कति जति पुग्ला अनुमान गर्न सकिन्छ? हजुर, अवश्य पनि अब बढ्ने स्थिति नै देखिन्छ, मूल्य घट्ने अवस्था देखिएको छैन। अहिले विश्व परिवेश र हाम्रै अर्थतन्त्रले देखाइरहेका परिसूचकहरूले यो डलर नेपाली मुद्राको पुनर्मूल्यन हुने त अवस्था देखिँदैन।
यो चाहिँ अब भारतीय अर्थतन्त्रले चाहिँ भनौँ उनीहरूले व्यापक मात्रामा निर्यात प्रवर्धन गर्न सके भने होइन, अहिलेभन्दा धेरै गुणा बढी निर्यात गर्न सके र उनीहरूको विदेशी मुद्रा सञ्चित 300 अरब डलर होइन, 350 अरब डलर जति छ, त्यसलाई बढाएर उनीहरूले 600-700 अरब डलर जस्तो पुर्याउन सके भने चाहिँ त्यसले हामीलाई पनि केही राहत हुन्छ।
हजुर हजुर हजुर
होइन, अहिलेकै अवस्था त्यो इरानसँग त्यो वैरभाव यथावत नै रहने, भेनेजुएलासँग उसको वैरभाव यथावतै रहने, रुसलाई पनि नाकाबन्दी गरेको छ अमेरिकनहरू।
छ। हजुर हो
संसारमा तेल र सुनको सबभन्दा ठुलो आपूर्तिकर्ता हो होइन।
हजुर
यही अवस्था चाहिँ विद्यमान रहने र ब्रेक्सिटको अब 1-1.5 वर्ष कति छ कोनि होइन, त्यहाँ अहिले ब्रेक्सिटमा के कुरा आइरहेछ भने फेरि जनमत सङ्ग्रह गरौँ भन्ने पनि आइरहेछ है।
भन्ने आइरहेछ
अनि अब त युरोपमा पनि तपाईँको यो आप्रवासीहरू जुन गएका छन् सिरिया कता कताबाट, त्यसले गर्दाखेरि त्यहाँको अर्थतन्त्रलाई पनि खराब पारिरहेछ।
हजुर
यदि यही स्थिति मौजुदा रह्यो 19मा पनि भने यो डलर चाहिँ बलियो भएको भइ गर्छ।
हजुर। अर्को अब नेपाल राष्ट्र ब्याङ्कलाई त अलिकता ब्याङ्कलाई फाइदाजनक स्थिति आउन सक्छ नि होइन आचार्य?
हजुर,
जस्तो नेपाल राष्ट्र ब्याङ्कले त डलरमा विदेशमा खाता राखिराखेको छ, त्यो त्यसबाट हुने आयमा चाहिँ सुधार हुन सक्छ।
हो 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 हो। फाइदा चाहिँ के भने अब अहिले मलाई ठ्याक्कै अङ्क थाहा भएन होइन, मलाई लाग्छ 10 अरब डलर जतिमा यो 8-9 अरब त राष्ट्र ब्याङ्कै होला, अरू वाणिज्य ब्याङ्कहरूको होला।
हजुर हो
अमेरिकामा ब्याज पनि बढिरहेछ र डलर चाहिँ एप्रिसिएट पनि भइरहेछ, त्यसले गर्दा उसलाई फाइदा हुन्छ।
हो भइरहेको छ।
र निर्यात नबढ्ने आयात बढ्दाखेरि भन्सार राजस्व सरकारलाई र भन्सारबाट उठाउने जुन यो कारहरू आयात हुन्छ नि, त्यसमा चाहिँ 3 थरीको कर लाग्छ।
हजुर
एउटा भन्सार लाग्छ, अनि भन्सार जति हो त्यसमा मूल्य अभिवृद्धि कर लाग्छ, अन्तशुल्क पनि लाग्छ।
कर लाग्छ। हजुर
सरकारलाई पनि वैदेशिक ऋण चुक्ता गर्दाखेरि चाहिँ अलिकति घाटा पर्ला, तर समग्रमा वैदेशिक ऋण चुक्ता गर्ने सरकारको दायित्वभन्दा राजस्व चाहिँ स्वात्तै बढ्छ होइन।
हो हजुर हजुर। अर्को
राष्ट्र ब्याङ्कले चाहिँ त्यो ब्याजबाट उसको आम्दानी बढ्छ र अन्ततोगत राष्ट्र ब्याङ्कको आम्दानी बढ्नु भनेको नेपाल सरकारलाई लाभांश बढ्नु हो होइन।
आम्दानी चाहिँ नि लाभांश बढ्नु हजुर सरकारलाई हुन्छ।
घुमिफिरी लाभ चाहिँ सरकारलाई चाहिँ जाने देखिन्छ।
अर्को अन्त्यतिर छौँ आचार्यज्यू, हामी सुनको मूल्य पनि बढिराखेको छ, डलरको मूल्य पनि बढिरहेको छ सुनको, त्यसको खासै प्रभाव पर्न सक्छ नेपाली अर्थतन्त्रमा?
हजुर हजुर हो। यो सुनको चाहिँ मलाई बडो आश्चर्य लागिरहेछ है।
त्यति। हजुर,
अब कति महिनाको
दुईटा विपरीत हुनुपर्नेमा अहिले सँगसँगै गइरहेका छ।
बिच होइन, यो नेपाली अर्थतन्त्रले कति महिनाको बिचमा 31 किलो कि कति क्विन्टल कति भनेको होइन, त्यो सुन ल्याउने।
हजुर हजुर
अहिले पनि व्यवसायीहरूलाई ब्याङ्कहरूले दिनको 15 किलो के कति दिएछ, यो त पुग्दै पुगेन, हाम्रो मागको आधा पनि भएन, दसैँ आइसक्यो, हामीलाई दिनको 30-40 किलो चाहियो भनेर भनिरहेछन्।
15 किलो हो,
यसले पनि गएर हान्ने कहाँ हो भन्दा फेरि आयात पानी हान्ने हो।
फेरि आयातमा हान्यो।
केही कथम भनौँ न, सुनको मूल्य बढेन अरे भने पनि त्यो नेपाली मुद्रा अवमूल्यन हुँदाखेरि त हामीले आयात गर्दा नेपाली मुद्रामा त बढिहाल्यो।
हजुर बढ्ने भयो,
हेर्नुहोस्, यसले पनि यो घुमिफिरी रुम्जाटार भने जस्तो यसले गएर हाम्रो आयातमै, चालु खातामै, भुक्तानी सन्तुलनमै गएर, किनभने पेट्रोलियम पछि सबभन्दा ठुलो अर्को परिमाण भनेको हाम्रो सुन चाँदीको आयात हो।
बढिहाल्यो। चालु खातामै भुक्तानी सन्तुलनमै सुन चाँदी आयात भइरहेको छ।
मलाई लाग्छ गाडीहरूको भन्दा पनि त्यसको चाहिँ अब दिनकै 15 किलो सुन भनेपछि त अझ पुगेको छैन भनिरहेको अवस्था छ।
हजुर अझ पुगेको छैन, त्यो पुगेको छैन। अब वाणिज्य ब्याङ्कहरूलाई पनि आयात गर्न अनुमति दिने भनेर राष्ट्र ब्याङ्कले भनिराखेको छ।
हो। अब अहिले चाहिँ तपाईँको यो झन् कस्तो बेला पऱ्यो भने अब दसैँ तिहार आयो, छठ आयो, गौरा पर्व भर्खर सकियो, त्यो तिज आयो, त्यो नसकिने बित्तिकै तपाईँको मङ्सिरदेखि बिहाको लगन सुरु भयो।
हो हो, तिज आयो। हजुर, हो,
भन्दा सुनको चाहिँ यो आउने दिनहरू मङ्सिर, माघ, फागुन त बिहाको सिजन हो, अब अहिले पर्वको सिजन हो है।
हजुर, हजुर, हो।
यसले गर्दाखेरि चाहिँ
यसमा पनि चाप पर्छ, भुक्तानी सन्तुलनमा असर गर्छ,
हजुर हजुर
यसको प्रभाव पनि नकारात्मकै पर्न सक्छ।
हजुर।
हस् हस् आचार्यजी, आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण विश्लेषण गरिदिनु भयो, यहाँलाई धेरै धन्यवाद आचार्यजी।
र मलाई पनि गुम्सेका कुराहरू है, म त अब बुढो भइसकेँ, रिटायर भएको मान्छे, यो सेयर गर्ने जुन मौका दिनुभयो
ज्ञानमा के बुढो एक त हुनुभएको छैन, फेरि ज्ञानमा त अब जति पछि भयो उति सङ्कलन हुँदै जाने।
होइन, यस्तो कुराले चाहिँ अलिक तिखार्छ, अलिकति तिखार्छ र परोक्ष रूपमा चाहिँ, नत्र म एक्लै सोचिरहेको हुन्थेँ।
हजुर हजुर
अहिले तपाईँसँग मात्रै होइन, यो कतिजनाले हेरिरहनु भयो होला, उहाँसँग पनि मैले संवाद गर्ने दर्शकहरूसँग मौका जुन दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, फेरि पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम बीच टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।